गयो, अर्थबाट कानुनबाट दिएको छ, मिल्छ भने तपाईँहरूले सदनमा बोलेर के हुन्छ, हामीलाई चाहिँ नि स्टेक होल्डरसँग छलफल गर्ने वातावरण चाहिँ पहिला मिलाउनु पऱ्यो क्या तपाईँहरूले। आज तपाईँको यो दुनियाँको बेरोजगारको जिम्मा कसले? आज यहाँ 18देखि 50 वर्षको मान्छे रोजगार गएको छ। आज भोलि त्यो 20-30 वर्ष कहाँ जाने? के तपाईँले गर्नु सक्नु पऱ्यो? रोजगार दिनुहोस् न त।
Thank you. त्यही भएर मैले के भनेको भने यो विषयवस्तुमा अस्ति चिठी गइसकेर मैले पुरै अध्ययन गरेँ। अहिले हामी यहाँ आएर तपाईँलाई प्रतिबद्धता दिएर ल्याप्चे लगाउने ठाउँमा हामी छैनौँ। सिधा कुरा तपाईँहरूसँग कुरा गर्दा मैले अस्ति म्यामलाई के भनेको, तपाईँहरूले ढिलो बहस गर्दै हुनुहुन्छ यो विषयमा, किन तपाईँले ढिलो बहस गराउँदै हुनुहुन्छ? यो विषय त अलि पहिला जानु पर्थ्यो नि त। सदनमा आएको विधेयकमा छलफल गर्नुभन्दा अगाडि गएको भए हामी यो विधेयकमा लिएर बल्ल हामी अझ धेरै बहस गर्न सक्थ्यौँ। तपाईँले आज ढिलो मिटिङ गर्दै हुनुहुन्छ भनेर मैले म्यामलाई पनि भनेको हो। अर्को कुरा के हो भने तपाईँले जति क्वेरी गर्नुभयो त्यसको एउटै मेरो एन्सर के हो भने सरकार जिम्मेवार हो, सरकारले खबरदारी गर्नुपर्छ, सरकारले व्यवस्थापन गर्नुपर्छ। अनि अर्को कुरा के हो भने यहाँदेखि त्यहाँ जिम्मेवारी कसले लिने, कसो गर्ने, दुई खुट्टा चार खुट्टा यस्तो कुरो होइन के। मेरो देशबाट जाने हरेक युवाको मेन पावरले पठाएको छ भने, कसैले पठाएको छ भने कम्तीमा उसले त गाइडलाइनमा बसिदिनु पर्यो नि त, जिम्मेवारी लिनु पर्दैन सरकारमा। के अरे विदेशमा गएर कति बच्चाहरू बिचली हुनुभएको छ, यहाँबाट कति धेरै पैसा लिएको छ, कोही कोही नराम्रो होला, अरू त राम्रो पनि त छ नि, कति पैसा लिनुभएको छ अनि त्यो पैसा लिएर त्यो बच्चाहरू हराएको अवस्था छ, लास आएको अवस्था छ। त्यस कारणले सबभन्दा बढी जिम्मेवारी सरकार हो। अब सदनमा मैले हिजो पनि भने तपाईँहरूले यो विषय ढिलो बहस गराउँदै हुनुहुन्छ, तर पनि तपाईँहरूको डकुमेन्टमा पोइन्ट वाइज के आउँछ त्यो हामीलाई पठाइदिनुहोस्। म शिक्षामा नभए पनि शिक्षाका साथीहरूलाई भनेर तपाईँहरू बहस गर्नुहोस् है यो विषयमा भनेर त्यहाँ लगाउँछु। हामी दुइटै मान्यले त्यो गर्छौँ र कानुनको आँखाले पनि यो तपाईँहरूको राइट्सको सवालमा हामी बोल्नेछौँ। Thank you so much, thank you.